कार्यक्रम अपाङ्ग आवाजबाट। यो कार्यक्रम ह्यान्डिक्याप इन्टरनेसनल र एक्सनएड नेपालको सहयोगमा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले तयार पारेको हो। आजको हाम्रो कार्यक्रममा अपाङ्गहरूका लागि अवसर समानीकरण सम्बन्धी प्रामाणिक नियमबारे एक सामग्री, शारीरिक अपाङ्ग जयगोपाल घिमिरेको आवाज र साताका अपाङ्गता सम्बन्धी गतिविधि लिएर आएका छौँ। साथमा श्रोता सहभागिताको नतिजा र नियमित श्रोता सहभागिताको शीर्षक पनि रहने नै छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट अपाङ्गहरूको क्षेत्रमा विभिन्न नियम तथा सन्धि सम्झौताहरू भएका छन्। यही क्रममा संयुक्त राष्ट्रसङ्घले पारित गरेको अपाङ्गहरूका लागि अवसर समानीकरण सम्बन्धी प्रामाणिक नियमहरूको बारेमा हामीले जानकारी दिँदै आएका छौँ। यसभन्दा अघि हामीले प्रस्तावना 1 को समान सहभागिताको पूर्वाधार अन्तर्गत राखिएको नियम 1 को जनचेतना जगाउने र नियम 2 को औषधोपचार सम्बन्धी सामग्री प्रस्तुत गरेका थियौँ। सोही जानकारी दिने क्रममा आज हामी नियम 3 मा उल्लेख गरिएको पुनर्स्थापन सम्बन्धी एक सामग्री प्रस्तुत गर्दैछौँ।
अपाङ्गहरूलाई समाजमा पुनर्स्थापित गराउनको लागि अहिले हाम्रो देशमा पुनर्स्थापनका विभिन्न कार्यक्रमहरू सञ्चालित छन्। पुनर्स्थापनका यस्ता धेरैजसो कार्यक्रमहरू गैर सरकारी संस्थाहरूको सक्रियतामा सञ्चालन भएको देखिन्छ। यसको अर्थ सरकारी स्तरबाट कार्यक्रमहरू ल्याइएकै छैन भन्ने होइन, तर अपाङ्गहरूको जीवन स्तरमाथि उकास्न पहल गर्ने पहिलो दायित्व राज्य सरकारकै हुन्छ। त्यसैले राज्य सरकारले अपाङ्गहरूको निजी स्वतन्त्रता र क्रियाकलापहरूलाई माथिल्लो तहसम्म पुर्याउन र दिगो बनाइराख्न पुनर्स्थापन सेवाको व्यवस्था गरिनुपर्छ भनेर अपाङ्गहरूको लागि अवसर समानीकरण सम्बन्धी प्रमाणिक नियमहरूको प्रस्तावना 1 अन्तर्गत नियम 3 मा उल्लेख गरिएको छ। पुनर्स्थापन भन्नाले यहाँ अपाङ्गहरूलाई शारीरिक, मानसिक तथा सामाजिक विकासमा अन्य व्यक्तिहरू सरह सक्षम बनाउन चालिएका कदमहरू भन्ने बुझिन्छ। पुनर्स्थापन सेवाले उनीहरूको तत्कालीन स्थितिमा सुधार अथवा सकारात्मक परिवर्तन ल्याउँछ। पुनर्स्थापन सेवाको मद्दतबाट नै उनीहरूको जीवनस्तरमाथि उठाउन सकिन्छ। पुनर्स्थापन अन्तर्गत कुनै काममा दक्ष हुनुको लागि सिप सिकाउने अथवा दक्ष हुन सक्ने क्षमता हानि भएको छ भने त्यसलाई सुधार्ने प्रयासहरू समावेश भएका हुन सक्छन्। त्यसैले राज्य सरकारले अपाङ्ग सम्बन्धी काम गर्ने हरेक समूहका लागि राष्ट्रिय पुनर्स्थापना कार्यक्रमको विकास गरिनुपर्छ र त्यस्ता कार्यक्रमहरू अपाङ्गहरूको मुख्य आवश्यकता पहिचान गरी समान सहभागिताको आधारमा बनाइनुपर्छ भनेर प्रमाणिक नियमहरूमा उल्लेख गरिएको छ। अपाङ्ग व्यक्तिहरूलाई पुनर्स्थापन सेवा प्रदान गर्दै आएको नेपाल अपाङ्ग सङ्घको केन्द्रीय सीबीआर कार्यक्रमका प्रमुख तथा राष्ट्रिय सीबीआर नेटवर्कका संयोजक कृष्ण प्रसाद आचार्य पनि यही कुरामा जोड दिनुहुन्छ।
अब सरकार, गैर सरकारी संस्थाहरूले मुख्य गरेर कम्युनिटी, बाबुआमा, अपाङ्गका बाबुआमा र अपाङ्ग साथीहरूको आवश्यकता पहिचान गर्नुपर्छ। त्यसपछि त्यो आवश्यकतालाई मध्यनजर राखेर कम्युनिटीलाई पुरा सहभागी बनाउनुपर्छ। कम्युनिटी भन्नाले त्यो गाउँ ग्रामीण समुदायलाई कि अपाङ्गहरूलाई पनि कुनै अवसर दियो भने उनीहरू स्कुल जान सक्छन्, पढ्न जान सक्छन्, तालिम दियो भने उनीहरू तालिम दिन पनि सक्छन्, लिन पनि सक्छन् र राम्रो कम्पिटेन्ट टिचर पनि बन्न सक्छन् भन्ने कुरो प्रदर्शन समुदायलाई एउटा उदाहरण दिन सक्दैन तबसम्म समुदायले पनि अपाङ्ग कार्यक्रममा एक्सेप्ट गर्दो रहेछ, स्वीकार गर्दो रहेछ। जब उनीहरूले स्वीकार, समुदायले सम्पूर्ण त्यहाँका विभिन्न प्रकारका मानिसहरू हुन्छन्, त्यो समुदायले कुनै पनि अपाङ्ग साथीले चाहिँ काम गरेको देख्यो, पढ्न गएको देख्यो र अब साङ्केतिक भाषा गरेर चाहिँ डेफहरूले चाहिँ विभिन्न कार्यक्रमहरू गर्यो, कम्प्युटरहरू डिजाइन गरेर कम्प्युटरहरू चलाएको देख्यो भने त्यो समुदाय त छक्क पर्दछ, ए हिजोसम्म गाउँमा बसिराखेको मान्छे त ल हामी त एकदम तिरस्कार गरेर राखेको मान्छे जे पनि काम गर्छ, त्यो चाहिँ कुरो कम्युनिटीलाई अवेरनेस दिनु पर्दो रहेछ मेरो अनुभवमा।
त्यसैगरी अपाङ्गहरूका लागि सञ्चालन गरिएको पुनर्स्थापनका कार्यक्रमहरूमा उनीहरूको अवस्थामा सुधार आउन सक्ने क्रियाकलापहरू समावेश गराउनुपर्छ। यी क्रियाकलापहरूमा आधारभूत सिपमूलक तालिम, अपाङ्ग तथा उनीहरूका परिवारलाई सरसल्लाह दिने, अपाङ्गहरूको आत्मनिर्भरताको विकास गराउने तथा समय समयमा मूल्याङ्कन गर्ने र सही मार्गदर्शन गराउने रहेका छन्। यसबाट सबै प्रकारका अपाङ्गहरू पुनर्स्थापनको पहुँचमा पुग्न सक्ने हुन्छन्। पुनर्स्थापन सम्बन्धी सञ्चालन गरिने कार्यक्रमहरूको योजना तयार गर्दा अपाङ्ग र तिनका परिवारले पनि सहभागी हुन पाउनुपर्छ र सबै पुनर्स्थापन सेवाहरू अपाङ्गहरू बस्ने स्थानीय समुदायमा नै उपलब्ध हुनुपर्छ। तर कुनै खास तालिमको उद्देश्य प्राप्तिका लागि भने सीमित समयमा निमित्त पुनर्वास तालिम कार्यक्रम आवश्यक भएको खण्डमा आवश्यक स्तरमा आयोजना गर्न सकिन्छ। अपाङ्ग र तिनका परिवारलाई पुनर्स्थापनका कार्यक्रमहरूमा तालिम प्राप्त शिक्षक, प्रशिक्षक वा सल्लाहकारको हैसियतमा संलग्न हुन प्रोत्साहन दिनुपर्छ। राज्य सरकारले पुनर्स्थापन कार्यक्रमको तर्जुमा मूल्याङ्कन गर्दा अपाङ्गहरू सम्बन्धी काम गर्ने सङ्घ संस्थाहरूको विशेष ज्ञानलाई उपयोगमा ल्याउनुपर्छ भनेर उल्लेख गरिएको छ।
प्रामाणिक नियमहरूमा उल्लेख गरिएका कुराहरूलाई कार्यान्वयनमा ल्याउनका निमित्त सबै सङ्घ संस्थाहरूले राज्य सरकारलाई दबाब दिनुपर्ने कुरा बताउनुहुँदै फेरि पनि सिबिहार कार्यक्रम प्रमुख कृष्ण प्रसाद आचार्य।
जति पनि अपाङ्गको क्षेत्रमा काम गर्ने सङ्घ संस्था, नेटवर्क, विभिन्न किसिमका अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, युनाइटेड नेसन्सका विभिन्न कार्यक्रमहरू र अपाङ्ग समूहहरूको बीचमा समन्वय गरेर श्री 5 को सरकारलाई यही कुरो ज्ञान दिलाउनुपर्छ कि यदि अपर्च्युनिटी दिनु पर्यो, लमा हामीले युनाइटेड नेसन्समा सही गरिसकेको राज्य सरकारले त्यो अनुसारले चाहिँ कार्यक्रमहरूको लागि अपाङ्गहरूलाई चाहिँ अवसर दिन जानुपर्छ, तर अवसर दिने सिर्जना गराउनु पर्यो विभिन्न किसिमका कार्यक्रमहरूको भन्ने कुरो। सबैभन्दा ठुलो कुरो विभिन्न किसिमको दबाब नै सिर्जना गर्नुपर्छ। श्री 5 सरकारलाई शिष्टता रूपमा दबाब सिर्जना गरेर हामीले सम्पूर्ण अपाङ्ग साथीहरूको पुनर्स्थापन कार्यक्रममा समानता, अधिकार र समान अवसरको चाहिँ सिर्जना गर्नुपर्छ, जुन कुरो युएन स्ट्यान्डर्डले पनि बटम लाइनमा त्यही भनेको छ।
हाम्रो समाजको अपाङ्गहरूप्रति हेरिने दृष्टिकोणमा सकारात्मक परिवर्तन ल्याउन उनीहरूलाई समाजका हरेक क्रियाकलापहरूमा समान सहभागी गराउन नितान्त आवश्यक हुन्छ। त्यसैले राज्य सरकारले यस्ता राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा गरिने सन्धि सम्झौताहरूलाई कागजमा मात्रै सीमित नराखी व्यावहारिक रूपमा पनि कार्यान्वयन गर्न तदारुकताका साथ लाग्नुपर्छ।
कार्यक्रमको दोस्रो भागमा ललितपुर जिल्लाका शारीरिक अपाङ्ग जयगोपाल घिमिरेको आवाज सुनाउँदैछौँ। जयगोपाल घिमिरे अहिले लेखा व्यवसायमा संलग्न रहेर स्वावलम्बी जीवनयापन गरिरहनु भएको छ। अपाङ्ग व्यक्तिले अरूको भरमा नपरिकन आफैले केही गर्नुपर्छ भन्ने धारणा राख्नुहुने जयगोपाल घिमिरे हामीलाई केही कुराहरू सुनाउँदै हुनुहुन्छ। बाँकी कुरा उहाँको आफ्नै आवाजमा।
म जयगोपाल घिमिरे, जन्म मेरो 2034 सालमा ललितपुर जिल्लाको लामाटार गाविस घिमिरे थोकमा भएको हो। मेरो घरमा चाहिँ आमा, दाजुहरू, भाउजू हुनुहुन्छ। जन्मदेखि नै मेरो एउटा दाहिने खुट्टा चाहिँ घुमेको छ, पैतालो घुमेको, जसलाई डाक्टरी भाषामा क्लब फुट भन्दछन्। मलाई पढ्दाखेरि चाहिँ सबैले यसले खुट्टा बाङ्गो छ, खासै त्यस्तो केही गर्न सक्दैन भन्ने कन्सेप्ट अभिभावकहरूमा राख्दै थियो भने अरू साथीभाइहरूले चाहिँ बाङ्गो खुट्टा भनेर गिज्याउने गर्थे। सुरु सुरुमा त मलाई रिस पनि उठ्थ्यो उनीहरूले आफूलाई गिजाएको देख्दाखेरि। पछि भएपछि त्यसमा केही परिवर्तन आयो। म आफूले आफूलाई बुझेँ, यिनीहरूले भनेको कुराहरूलाई म केही गर्नु सक्छु, केही गरेर देखाउँछु भन्ने कुरा आफ्नो मनमा केही लागेको हुनाले हाई स्कुलबाट गाउँको साधारण स्कुलमै गरेको हुँ। मैले उच्च शिक्षाको लागि प्रौढता प्रमाणपत्र त चाहिँ महालक्ष्मी क्याम्पस लुबुमा गरेको हो भने स्नातक तहको लागि पाटन संयुक्त क्याम्पस पाटन ढोकामा गरेको हुँ। हाल मैले स्नातकसम्म अध्ययन गरेको छु। त्यस्तो निःशुल्क रूपमा मैले चाहिँ पढिनँ। हाई स्कुल लेभलदेखि नै मैले चाहिँ आफ्नै पैसा तिरेर नै पढेको। पेसागत रूपमा म लेखा व्यवसायसँग सम्बन्ध छु र हाल अभिभावकहरू अब दाजुभाइहरू सबैले अब मेरो कामप्रतिको लगाव देखेर फलानु व्यक्ति त यस्तो थियो, यस्तो गर्यो, बरु हामीले केही गर्न सकेनौँ भन्ने किसिमको धारणा राख्दै आउनु भएको छ। हामी सबै कामप्रति जिम्मेवार हुनुपर्छ र कामप्रति जिम्मेवार भएर नै काम गर्यो भने सबैले माया हौसला त दिन्छन् नै। सहरी क्षेत्रमा हेर्ने हो भनेदेखि अपाङ्गहरू केही न केही रूपमा अलिकति अगाडि बढेर देखिन्छ। विभिन्न सङ्घ संस्था मार्फत सुख सुविधाको दृष्टिकोणले पनि राम्रो छ। तर गाउँघरहरूमा हेर्ने हो भने अपाङ्गलाई अझै पनि हेलाको दृष्टिकोणले हेर्ने र केही गर्न नसक्ने निरीह प्राणीको रूपमा हेरेर राख्ने हुनाले चेतनाकै अभाव जस्तो लाग्छ मलाई पनि। कम्युनिकेसन नै ठुलो कुरा हो जस्तो लाग्छ। मास कम्युनिकेसनमा गएर अपाङ्गहरू युनिटीमा गयो भने राज्यबाट पाउने अधिकार पनि हामी लिन सक्छौँ जस्तो लाग्छ। पढाइको हिसाबमा पनि त्यही अनुसार नै सहुलियत दिनुपर्छ अपाङ्गहरूलाई। अब डिसेबलहरूले सर्वप्रथम डिसेबलहरूले अधिकारको लागि लड्ने कुरा हो। यो दिनुपर्ने सुविधा सङ्घ संस्थाहरूले आफैले उपलब्ध गराउने भन्दा पनि अधिकारको लागि लडेर हामीले राज्यबाट के पाउने के नपाउने भन्ने कुरा नै महत्त्वपूर्ण कुरा जस्तो लाग्छ मलाई। त्यस कारणले हामी सहरी क्षेत्रमा मात्रै दुई चारवटा सङ्घ संस्थाहरूले थोरै व्यक्तिहरू मात्रै अगाडि आएर मात्रै यो सम्पूर्ण अपाङ्गहरूको समस्या समाधान होला जस्तो लाग्दैन मलाई। अब शारीरिक अपाङ्गको लागि त हिँडडुल गर्ने समस्या पर्ने हुनाले उसलाई आवश्यक अनुसार बैशाखी, व्हिलचेयर, त्यस्तै कृत्रिम खुट्टाहरू के के आवश्यक हुन्छ त्यसको पहिचान गरेर उसको लागि त्यो उपलब्ध गराउनु पहिलो प्राथमिकता हो। फेरि मैले अब आफ्नो पढाइ म सुरुमा खुसीको क्षणमा आफ्नो गाउँको स्कुलबाट एसएलसी पास गर्दा खासै अलिकति खुसी भएको थिएँ। व्यक्ति हसियतले पेसागत रूपमा लागेको व्यक्तिले आफ्नो पेसालाई त छोड्नु अवश्य पनि हुँदैन। केही आफ्नो टाइम बचेको समयमा टाइम मिलाएर बचाएर अरूहरूको लागि पनि केही गर्न सक्छ। कम्युनिकेसनको कुरादेखि लिएर भोलिन्टियर सर्भिसदेखि लिएर सबै थोक गर्न सक्छ। के भन्छु भनेदेखि डिसेबल डिसेबल भनेर भजेर काहीँ जागिर पाइन्छ कि भनेर हिँड्नुभन्दा बरु चाहिँ हामीले आफ्नै छुट्टै स्वरोजगारको स्थापना गर्नु नै राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई। अपाङ्ग आवाजले अहिलेसम्म देशका विभिन्न कुना काप्चामा रहेका अपाङ्गहरूलाई आफ्नो मनको बोझ केही हलुङ्गो बनाएको छ कि भन्ने मेरो मनमा लागेको छ। जहाँ चाहिँ उनीहरूले केही कुरा भन्न पाउँदैन थिए, सुन्न पाउँदैन थिए, त्यो रेडियो मार्फत राखेको हुँदा यो कार्यक्रम सञ्चालकलाई पनि धन्यवादै दिनुपर्छ।
अब पालो रहेको छ साताका अपाङ्ग सम्बन्धी गतिविधिको।
नेपाल नेत्रहीन सङ्घ युवा समितिले त्रिभुवन विश्वविद्यालय समक्ष केही साता अघि राखेका 8 सूत्रीय माग पूरा हुने भएको छ। नेपाल नेत्रहीन सङ्घका अध्यक्ष नरबहादुर लिम्बूको नेतृत्वमा गएको एक प्रतिनिधि मण्डलले त्रिभुवन विश्वविद्यालयका उपकुलपति गोविन्द शर्मासँग भेटेर गरिएको छलफलबाट सो निर्णय गरिएको हो। मागहरूमा परीक्षाको समय अवधिभन्दा 1 घण्टा समय थप उपलब्ध गराइने, यसै वर्षदेखि उच्च शिक्षा अध्ययन गर्ने दृष्टिविहीनहरूमध्ये 3 जनालाई मासिक 1500 रुपियाँका दरले उपलब्ध गराइने, त्रिभुवन विश्वविद्यालय अन्तर्गतका अधिकांश क्याम्पसहरूमा ब्रेल पुस्तक र अडियो टेपका लागि बजेट छुट्याइने र उपप्राध्यापकहरूका लागि लिइने परीक्षामा दृष्टिविहीनहरूलाई ग्राह्यता दिने रहेका छन्। तेह्रथुम जिल्लामा रहेका अपाङ्गहरूलाई परिचय पत्र वितरण कार्यक्रम हालै तेह्रथुममा सम्पन्न भएको छ। तेह्रथुम जिल्ला स्थित समाज कल्याण अधिकृत एवं प्रमुख जिल्ला अधिकारी हरिलोचन शर्माले 32 गाविसका 58 जना अपाङ्गहरूलाई परिचय पत्र वितरण गर्नुभएको थियो। राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको आयोजनामा अपाङ्गहरूले भोग्नु परेका समस्या र घोषित आन्दोलन विषयक अन्तर्क्रिया कार्यक्रम हालै राजधानीमा सम्पन्न भएको छ। कार्यक्रम मानवाधिकारवादी नेता पद्मरत्न तुलाधरको प्रमुख आतिथ्यमा सम्पन्न भएको हो। अन्तर्क्रिया कार्यक्रममा विभिन्न राजनैतिक दलका नेताहरू, मानवाधिकारवादी लगायतका व्यक्तित्वहरूले आफ्नो मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रमको सभापतित्व राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालका अध्यक्ष मुनेश्वर पाण्डेले गर्नुभएको थियो। साहित्यकार झमक कुमारी घिमिरेको जीवनकथामा तयार पारिएको आत्मकथात्मक सचित्र बालकथा झमक कुमारीको लोकार्पण कार्यक्रम हालै राजधानीमा सम्पन्न भएको छ। शोक बालकथा विजयराज आचार्यद्वारा लेखिएको हो। आदर्श अपाङ्ग आवाज रेडियो श्रोता क्लब कञ्चनपुरले अपाङ्ग सम्बन्धी कविता प्रतियोगिता सम्पन्न गरेको छ। श्री 5 महाराजाधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारको 57औं शुभ जन्मोत्सवको उपलक्ष्यमा सो कविता प्रतियोगिताको आयोजना गरिएको हो। सृजनशील अपाङ्ग आवाज रेडियो श्रोता क्लब कञ्चनपुरले अपाङ्गहरूप्रति हाम्रो दायित्व विषयक वक्तृत्व कला प्रतियोगिता सम्पन्न गरेको समाचार प्राप्त भएको छ। प्रतियोगितामा गोकुल शर्मा प्रथम, शिव थापा द्वितीय, नारायण पौडेल तृतीय र केशव आचार्यले सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ। विजयीहरूलाई क्लबका अध्यक्ष महेश्वर घिमिरेले पुरस्कार वितरण गर्नुभएको थियो। जनजागरण अपाङ्ग आवाज रेडियो श्रोता क्लब र जनआस्था विकास मञ्च सिन्धुपाल्चोकको संयुक्त पहलमा गाती गाविसमा अपाङ्गहरूको सर्वेक्षण गर्ने काम सम्पन्न भएको छ। 4300 जनसङ्ख्या रहेको सो गाविसमा 59 जना अपाङ्ग भएको पाइएको छ, जसमा बहिरा 22 जना, शारीरिक अपाङ्ग 20 जना, सुस्त मनस्थिति 10 जना र 7 जना दृष्टिविहीनहरू रहेका छन्। सर्वेक्षणकै क्रममा 742 घरधुरी रहेको सो गाविसमा 209 घरधुरीले अपाङ्ग आवाज नियमित सुन्दै आएको जानकारी पाइएको छ। सूर्यज्योति अपाङ्ग आवाज रेडियो श्रोता क्लब भोजपुरले विजयादशमी तथा दीपावलीको अवसरमा साङ्ग र अपाङ्गको भूमिका विषयक राष्ट्रव्यापी निबन्ध प्रतियोगिताको आयोजना गर्न गइरहेको छ। निबन्ध रुपियाँ 15 संलग्न गरी आश्विन 13 गते भित्रै आइपुग्ने गरी पठाउनु पर्ने कुरा क्लबले जनाएको छ। निबन्ध पठाउने ठेगाना बुद्ध प्रसाद घिसिङ, सूर्यज्योति अपाङ्ग आवाज रेडियो श्रोता क्लब, किमालुङ 7, सुर्के, भोजपुर।
गत महिना हामीले साधारण बोलीचालीको भाषामा अपाङ्ग जस्तो भनेर उदाहरण प्रस्तुत नगर्नका लागि के गरिनु पर्ला भन्ने शीर्षक राखेका थियौँ। यस शीर्षकमा थुप्रै श्रोता साथीहरूले उत्कृष्ट विचार लेखी पठाउनु भएको छ, जसमध्ये कृतिपुर नगरपालिका वडा नम्बर 22 काठमाडौँका तिलक प्रसाद सापकोटा प्रथम हुनुभएको छ। बधाई छ तिलक प्रसाद सापकोटाजी तपाईँलाई। साथै पत्राचार गर्नुहुने सम्पूर्ण श्रोता साथीहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कार्यक्रमको अन्त्यमा यस महिनाको लागि श्रोता सहभागिताको शीर्षक टिपाउँदैछौँ। शीर्षक रहेको छ अपाङ्गहरूलाई सूचना तथा सञ्चारको मूल प्रवाहमा ल्याउन के गरिनु पर्ला। शीर्षक पुनः एकपटक, अपाङ्गहरूलाई सूचना तथा सञ्चारको मूल प्रवाहमा ल्याउन के गरिनु पर्ला। यस शीर्षकमा 500 शब्द नबढाई तपाईँ आफ्नो विचार हामीलाई भदौ 10 गते भित्र आइपुग्ने गरी लेखी पठाउनुहोला। आजको कार्यक्रम यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे सल्लाह, सुझाव र प्रतिक्रिया लेखी पठाउनका लागि ठेगाना छ कार्यक्रम अपाङ्ग आवाज, पोस्ट बक्स 19408, बानेश्वर, काठमाडौँ। फोन वा फ्याक्समा सम्झाउनु पर्दा नम्बर छ 4493211। हवस् त, कार्यक्रमबाट कार्यक्रम उत्पादक सुदर्शन सुवेदी, प्राविधिक मित्र सुधीर मिश्र, साथै साथीहरू जगदीश प्रसाद अधिकारी, भूमिकला पौडेल र म महेश्वर घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्कार।